लगाउनु त सिट बेल्ट लगाउनु नि।
लगाए त हो।
यता त हुँदैन, यो त्यस्तो होइन, मिलाएर लगाउनु नि।
लगायो लगायो भयो त।
आयो न घुमाइ त अलिअलि भइसकेन त हौ साथी, अझै मेन रोड भेटिँदैन। यहाँ हेर्नुहोस् है साथी, यो अगाडि ट्रेन जाँदो रहेछ। आमामा, दार्जिलिङको खास नजारा चाहिँ यही हो नि त। ट्रेन हेर्नु त, ऊ सँगसँगै गाडी सँगसँगै कुद्छ अन्त है, बनाउँदैछ भिडियो। गरम महिना छ अहिले र पनि हेर्नुहोस् न जाडो महिनाको जस्तो फिल भइरहेछ नि। हामीले छोडेको ट्रेनले भेटिसक्यो अन्त हामीलाई। ल 20-30 किलोमिटर गएपछि त्यहाँबाट चाहिँ प्लेन भेट्ने रहेछ हो। आमामा, त्यस खरसाङको नजारा पनि दामी त दामी नै हो। ए लु यो मान्छेले के हेरेको अगाडि। ल यहाँ मबाट घुमाएर जाँदैछु कि हेर ल, यहाँ बाटो अलिक गडबड भएछ कि साथी हो, यहाँ सोधेर चाहिँ अब फेरि घुमाएर जाँदैछौँ। सो हेलो गाइस, तपाईँहरू सबैजनालाई फेरि मेरो एउटा नयाँ भ्लगमा स्वागत छ। र आज चाहिँ किनभने अब कति भने आज झन्डै 10-12 दिन जस्तो भइसक्यो गाडी नबनिएको। दुईपल्ट तिनपल्ट भइसक्यो सामान लिएर आएको। हिजो पनि ल्याएको थिएँ, हिजो पनि फेरि गडबड भएछ हो। र त्यसले गर्दाखेरि चाहिँ अब आज चाहिँ मिस्त्रीलाई नै लगेर जाउँ भन्दैछु। फेरि अब उँधोको बाटो पनि बन्द भन्दैछ सिलगढी हो, अब माथिल्लोपट्टि घुमेर जाने बेला भयो। र अब चाहिँ जाँदैछु किनभने मिस्त्री तल आइरहेछ। र अब चाहिँ यहाँबाट घरबाट निस्किनु आँटेको म हो। यो बाटो चाहिँ दार्जिलिङ भएर जान्छ हो। र अब हेरौँ जाँदैछौँ। यो बाटो त त्यति साह्रो कुदाइ भएको छैन हो, र पनि अब कोही हुँदैछ, हेर्दैछौँ कस्तो छ यो बाटोहरू। गाडी त आएको छैन होला है दादा।
लिएन।
यो पुल त अन्त यस्तो डेन्जर रहेछ त। डल्लै अन्त फलामको पुल रहेछ है। यो खालको पुलहरू पनि छ है साथी हो। अझै यो बाटोमा आउँदा चाहिँ पर्ने रहेछ, हेरिहाल्नुहोस् है, दामी रहेछ। त्यता होइन, यता देखाउनु अगाडि।
यो बाटैको यो बाटो जान्छ।
यही बाटो होइन, यतैबाट जानु पऱ्यो नि त होइन।
हजुर।
सामानले चाहिँ यति साह्रो धोका दिइसक्यो नि, तिनपल्ट भइसक्यो अन्त।
कता कता राखेर सिँगी मिले
अब घुमेर जानुपर्ने हो, तेल बेसी लाग्छ हो, अब टाइम लस त्यही माथि हो, अरेस भइरहेछ नि साथी।
हेलो 2.5-300
अब जाँदैछौँ यो बाटो। अब आज चाहिँ यता मेन सामान चाहिँ पुरा गडबड भएर चाहिँ साथी हो, अब यता आज चाहिँ चाचालाई नै लिएर जाँदैछु हो। बाटोको हालत चाहिँ तर डेन्जर रहेछ नि यतातिर चाहिँ। यहाँ हेरिहाल्नुहोस् न, आम्मामामा यो खालको रहेछ नि त बाटो। थेत्तेरिका अन्त अलिअलि हल्लाउँदैछ त अन्त। लगाउनु त सिट बेल्ट लगाउनु नि।
लगाए त हो।
यता त हुँदैन, यो त्यस्तो होइन, मिलाएर लगाउनु नि।
लगायो लगायो भयो त लगाए त।
आयो यहाँ चाचालाई सिट बेल्ट लाउनु भनेको कि साथी हो, यहाँ नि चाचाले सिट बेल्ट लगा मिलेको छैन हौ। त्यो एउटा त्यो तान्ने हुन्छ त्यहाँ उतापट्टि हेर्नु त। अब यता त सिलगढीपट्टि त लाउनै पर्छ हो, यहाँ चाचालाई चाहिँ याद छैन रहेछ कि अन्त सिट बेल्ट लगाउनु भनेको नि। त्यो त तान्ने छ उता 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 एउटा खाँच्ने छ, त्यो खाँच्ने छ उतापट्टि, त्यो डन्ठा यहाँ खाँद्नु नि, यहाँ यहाँ खाँद्नु नि।
यो त छ, यो त ए के ए
ए भएन खै, एकछिन यताबाट
यो घुमाउनु हो।
त्यतिकै तान्नु त। के गर्नु अब यहाँ चाचालाई यादै छैन रहेछ हो। अब यो चाहिँ यति यसरी खप्प लगाउनु त यहाँनिर। अब त्यो लगाउनु पर्ने, लगाएको थिएन अरू बेला सिट बेल्ट। भयो होइन, अब त्यस्तो हो नि त, भयो होइन।
ए यस्तो हुँदो रहेछ। ए
अब यता चाहिँ मेन कुरा फेरि सिट बेल्ट लगाउनै पर्छ नि त, यता लगाएन भने फेरि चलान गर्छ साथी हो, त्यसले गर्दा नि। ल साथी हो, यो चाहिँ यहाँ माथि टकबरको रहेछ। यो चाहिँ एरिया चाहिँ जो स्याटिस देख्दो रहेछ कि यहाँनिर हल्का भिडियो गरेको नि। त्यो साथी हो, जग्गा चाहिँ दामी लागे। अब आज चाहिँ सामान चाहिँ जसरी पनि लिएर आउँ भनेको हो, यता चाचालाई पनि लगेर गएको छु हो। यहाँनिर चाहिँ दामी जग्गा रहेछ र हल्का यसो भिडियो गरिदिएको नि। त्यो जग्गा चाहिँ स्याटिस रहेछ कि यहाँनिर। यहाँनिर अब यहाँ दार्जिलिङ पुग्नु आँटेको छौँ हो। बाटो चाहिँ साथी हो, बाटो चाहिँ बाटै है यो दार्जिलिङ उकालो चाहिँ। आम्मा, यो खालको उकालो छ अन्त है। एक नम्बर दुई नम्बर पनि त हत्तापत्ता लाग्नु नमान्दो रहेछ अन्त जग्गा जग्गा चाहिँ डेन्जर हो नि यो बाटो। कुदेकै हो यो रोडमा चाहिँ गाडी चाहिँ।
अब मेरो पनि गाडी चाहिँ झन्डै महिना पुग्ने रहेछ, गाडी इन्जिन फिट गर्दा स्टार्ट गर्दा हो झन्डै 10-15 दिन जस्तो भइसक्यो हो। 3 पल्ट जस्तो अन्त गइसक्यो र पनि अन्त अब सामान ठिक आएन हो। लास्ट अप्सन चाहिँ त्यहाँबाट चाहिँ आज चाहिँ जेसुकै होस् भनेर चाहिँ मिस्त्री नै लगेर गएको जानु चाहिँ हो। अब के हुन्छ आज चाहिँ अब चाचाले ठिक सामान ल्याउँछ भनेर चाहिँ चाचा र म सँगै जाँदैछौँ हो। छैन नि भने त महिना पुग्नु आँटिसक्यो हो। त्यही माथि बाटो बन्द भइदियो तल्लोपट्टिको हो, त्यसले गर्दाखेरि यो बाटो घुमाइ भयो। बाटो फेरि डेन्जर रहेछ, जग्गा चाहिँ दामी कि है, बाटो साह्रो उकालो है,
टेन्सन
टेन्सन नि ओह्रालो टेन्सन हुन्छ नि उकालो भन्दा पनि यो रोडमा चाहिँ। चाचाले फेरि सिट बेल्ट लाउनु नजानेर हो। हौ गाँठे
अम्बो रास्ता
त्यही त भन्दैछ त यहाँ
बाटो कि के हो यो?
एट्टेरिका आमै फेरि ल आम्मामामामामामा चेप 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 रहेछ नि त हौ। ओह्रालोमा टेन्सन हुन्छ हौ चाचा यो बाटोमा नि। यस्तो बाटोमा चाहिँ ओह्रालोमै टेन्सन लाग्छ मलाई गाडी चलाउनु। स्किड पो गरेछ हँ? गाडी आयो
यता त जान्छ जान्छ जान्छ, यता जान्छ जान्छ।
जान्छ उताबाट, स्किड गर्छ त्यही माथि हो। हेर्नु त हिलोले गर्दा होला है। हो गाँठे टायर सकियो हामीलाई त। तर यो यता नयाँ बाटो भएर अनुभव नभएको नि त चाचा। हेर्नु त आम्मामामामा ल चिप्लेको अन्त साइडै निक्ल्यो होला जस्तो त। यो जान्छ यहाँ। ल के हो पस्यो कि पसेन अब दार्जिलिङ। अब भने चाहिँ साथी हो दार्जिलिङ बजार एन्ट्री भएछ हो। आमामामामा डेन्जर रहेछ नि त्यो बाटो चाहिँ तपाईँहरूले हेरिहाल्नु भयो होला कस्तो थियो। अन्त फेरि डरलाग्दो लागिहाल्यो नि हौ साथी हो। यहाँनिर यो बजारमा हेरिहाल्नुहोस् न, यो खालको जाम लागिहाल्यो हो फेरि एकैछिनमा।
हेलो, म सिलगढी जाँदैछु।
यो खालको जामले चाहिँ कहिले चाहिँ पुग्नुपर्ने हो अब। न घुमाइ त अलिअलि भइसकेन त हौ साथी हो, अझै मेन रोड भेटिँदैन। यो बाइपास मेन चाहिँ यो के भन्छ भने वान वे रोड भन्दैछ कि। अब अहिले हामी यो वान वे रोडै जाँदैछौँ हो, तर भन्दा पनि गाडी त आउँदैछ फेरि। कति बेला चाहिँ मेन रोड पुगिन्छ हौ सिलगढीको? वान वे रोड रहेछ हो। दार्जिलिङमा चाहिँ यो रोड बुझ्नै साह्रो रहेछ है साथी हो। कताबाट कता कता घुमेको छ रोड हो। यहाँ एउटा यो गाडीको पछि पछि चाहिँ गइ हुँदैछ अब। फाइनली साथी अब भने चाहिँ हामी यता मेन रोड चाहिँ पसेछौँ हो। यहाँनिर माथि बाइपास घुमेर चाहिँ, बाइपास होइन रिङ वान बाई घुमेर चाहिँ पुरा हो गएर अब यहाँ मेन रोड चाहिँ लाग्यो। यहाँ हेर्नुहोस् है साथी, यहाँ अगाडि ट्रेन जाँदो रहेछ। आमामा दार्जिलिङको खास नजारा चाहिँ यही हो नि त ट्रेन है चाचा। जाँदै रहेछ यो बाटोमा जाँदा जाँदा देखाइ हुँदैछ, यहाँ हेरिहाल्नुहोस् है। आमामा गाडीमा त लाग्ला लाग्ला जस्तो हुन्छ त है। आमामा हेर्नु त अन्त ऊ सँगसँगै गाडी सँगसँगै कुद्छ अन्त है, बनाउँदैछ भिडियो। यहाँ हेरिहाल्नुहोस् है साथीभाइ, सँगसँगै गाडी सँगसँगै कुदिँदो रहेछ नि हौ। आमामा स्याटिस देख्दो रहेछ। दार्जिलिङमा चाहिँ साथी हो यहाँ गरम महिनामा पनि हेरिहाल्नु, गरम महिना छ अहिले र पनि हेर्नुहोस् न जाडो महिनाको जस्तो फिल भइरहेछ नि हौ। आमामा त्यही माथि ट्रेन मजाले कुदेको देख्दो रहेछ यस्तोमा।
अझै लाग्छ हामीलाई टाइम, किनभने अब अस्ति सामान पुरा गडबड आएर चाहिँ साथी हो, अब त्यसले गर्दा तिनपल्ट भइसकेर चाहिँ आज चाहिँ यतै चाचालाई नै लगेर गएको हो सिलगढी। अब मिस्त्री नलगिकन नहुने भएर चाहिँ यता चाचालाई लगेर गएको। त्यही माथि बाटो बन्द हुनाले गर्दा चाहिँ यताबाट घुमेर गयो हुँदैछ दार्जिलिङ हो। हेरिहाल्नुहोस् न यस्तो फिल छ अन्त। आम्मामा अन चाचा रात पर्छ कि आऊ
रात पर्छ त।
अन्त यो खालको जामले त गाँठे अहिलेसम्म जाम लागिरहेको छ अन्त। यहाँ हेर्नुहोस् न साथी हो, जाम लागेको लागेकै छ, उताबाट पुलिसले रोकिदिइराखेको छ हो। हामीले छोडेको ट्रेनले भेटिसक्यो अन्त हामीलाई। आमामामा हेर्नुहोस् है साथी हो, पर छोडेर आएको हो, यहाँनिर फेरि आइपुगेको छ। हामीलाई भेटिसक्यो अन्त जाम लागेर। कहिले चाहिँ पुग्नु पर्ने हो गाँठे। यो ओह्रालोमा चाहिँ नि साथी हो, यो गाडीहरूले चाहिँ नि खाली गाडीमा पनि कन्ट्रोलिङ लाउनु पर्दो रहेछ अन्त। त्यस्तो डर लाग्दो चाहिँ अब उकालो र ओह्रालो यो गाडीहरू कुद्दै थियो कि मैले यसो विचार गरेको त कन्ट्रोलिङ लगाउँदो रहेछ नि खाली गाडीमा पनि। आमा छक्कै पऱ्यो त गाँठे। आमामा खरसाङको नजारा यो उकालो देख्दैछ तपाईँहरूले देख्नुहुन्छ, यो खरसाङदेखि ओह्रालो झरेको नजारा हो यो चाहिँ। अब यहाँबाट तल 20-30 किलोमिटर गएपछि त्यहाँबाट चाहिँ प्लेन भेट्ने रहेछ हो। आमामामा त्यस खरसाङको नजारा पनि दामी त दामी नै हो, रोड पनि अन्त गिटी पिछा गरे जस्तो दामी छ अन्त है, चटक्क परेको हो। खाली गाडीमा कन्ट्रोलिङ लगाएर झर्दैछ यो मान्छे अन्त योभन्दा ठुलो त गाडी नकुद्ने रहेछ यता त। त्यस दामी लाग्यो जग्गा चाहिँ यता जामले पो हराइ खुवाइदियो यता चाहिँ साथी हो। खरसाङदेखि चाहिँ तल्लोपट्टिको नजारा चाहिँ यहाँ हामी आउने बाटो चाहिँ माथिबाट आएको हो। यहाँ हेरिहाल्नुहोस् है, आमामा जग्गा चाहिँ यस्तो रहेछ। यहाँ अत्तालेर गाडी लगाउने भयो, गाडीमा त ठोक्यो नि मुनिपट्टि ठ्वाक गरेर ठोक्यो, धन्न त्यो उयसमा लागेछ। च्याम्बरमा भेटेको चाहिँ खत्तम हुन्थ्यो कि, यो साइडमा अलिकति मात्रै लागेछ र मात्रै धन्नै खत्तम भयो नि। यसो भ्यू हेर्नुको लागि रोकेको त। अब भने साथी हामी चाहिँ अब यहाँबाट हिँड्ने हुन्छ। जस जग्गा चाहिँ आम्मा स्याटिस रहेछ नि यता पछाडितिर यता माथितिर हो, दामी देख्दो रहेछ। अब यहाँ तल गएर खानासाना खाएर चाहिँ जाउँ भनेको हो। यो बाटो हामी जानुपर्ने यो ओह्रालो हो, दामी रहेछ त्यो जग्गा चाहिँ। अब खानासाना खाएर जाउँ है चाचा एकैचोटि ल। उहाँ तल ठुलो होटल छ नि उहाँ तल, धन्नै गाडी मात्रै खत्तम भयो नि। ढिलो हुन्छ हौ तल त, ढिलो हुन्छ साथी हो। अब भने चाहिँ हामी यहाँनिर प्लेन पस्यो है, पहाड छोडेर माथिको पहाड छोड्यो हो। अब यहाँनिर प्लेनमा तन गयो हुँदैछ प्लेन साइड रोडमा। प्लेन साइड रोड पसेपछि फेरि अर्कै मजा हो। यतिको रोड चाहिँ हुनु पऱ्यो नि त प्लेनमा चाहिँ। उयो लाउनुपर्छ चाचा सिट बेल्ट फेरि, सिट बेल्ट फेरि चाचाले। रोड चाहिँ जे होस् बनाउनु चाहिँ मजाकै बनाएको हो। यो बाटो हेर्दा चाहिँ स्याटिसै हो, तर यतिको रोड चाहिँ चढ्न न अन्त त मजा आउँदैन यस्तो रोडमा छ भने त। यही तपाईँहरूको यो खरसाङदेखि ओह्रालो आउँदा सिलगढी झर्दाखेरि चाहिँ यो बाटो भेट्नुहुन्छ तपाईँहरूले हो। बाटो बन्द भएर प्रायः गाडी सबै यतैबाट कुद्दैछ नि त। सिधा रोड हो। ए लु यो मान्छेले के गरेको, पास दिनु भनेको त पासै दिँदैन। यतिको प्लेनै म त यतिको बाटो भने ताजा त्यो अघि पुग्ने नि होइन। हेर्नु त साथी अन्त है, खाइँ खुइँ केही छैन अन्त, हल्ला सल्ला पनि केही छैन गाडीको। कतै मजा आउँछ त्यस्तो रोडमा चाहिँ। आमामामा 100को स्पिडमा त यो अब यता अलिक पस्यो पछि जामहरू भेट्न थालिहाल्छ। अब आज चाहिँ सामान चाहिँ जसरी पनि हुन्छ जे गरेर हुन्छ सब चेकचाक गरेर एकैचोटि चाहिँ लगेर जाने हो।
त्यहीँबाट जाँदा पनि भइहाल्छ कि अलिकति टाढो मात्रै पर्छ हौ।
होइन त्यही त उता दार्जिलिङ मोडबाट जानु पऱ्यो है।
दार्जिलिङ मोडबाट जाउँ न घुमाएर ब्याक गरेर।
ल यहाँ त्यही त गडबड भयो कि बाटो कतापट्टि हो भनेर। अनि म त फेरि ऊ अहिले गाडी पुरा कुद्दैछ त्यहाँ, अघि कुदेकै थिएन नि त फेरि।
पुरा आउँछ सानो गाडीहरू।
पक्रिनु त्यसो भए त्यही त भनेको
छ नि।
अगाडि। ल यहाँ मबाट घुमाएर जाँदैछु कि हेर ल,
ल।
यहाँ बाटो अलिक गडबड भएछ कि साथी हो, यहाँ सोधेर चाहिँ अब फेरि घुमाएर जाँदैछौँ। यो चाहिँ खप्रेल जाने बाटो, खप्रेल भनेको त निकै टाढो हो नि त होइन चाचा? त्यही झमेला छ नि त बाटो याद नहुनु पनि, रङ साइड आइएछ नि त हामी। यहाँबाट चाहिँ दाहिने जानुपर्ने थियो, अघि फेरि गाडी कुदेको थिएन यता नि, अहिले फेरि जाँदैछ।
कस्तो भिडाले आएको त्यो?
हाँ
अलिक उता देखाउ न, रोडपट्टि देखाउ न हौ।
अँ यता जानु पऱ्यो नि त हामी।
अँ, त्यताबाट चाहिँ नचढी जाऊ त्यो गेट पार गरेर चाहिँ।
ए ल ल
पर पुगेर चाहिँ नि फेरि दाहिने टर्निङ ल्याउ न, यो टर्निङ दाहिने ल्याऊ कि।
यो बाटो गयो भने चाहिँ दार्जिलिङ मोड टक्कै निस्किन्छ। अब यहाँबाट गएर चाहिँ एउटा ट्राफिक आउँछ है
अँ, यहाँ पर मोड अगाडि गएर एउटा ट्राफिक आउँछ, त्यसको दाहिने लिनु, त्यहाँबाट सिधै दार्जिलिङ मोड।
दाहिनेपट्टि होइन। ल त्यहाँ अहिले म कल गर्छु ल, मिस्टेक भयो भने।
ल, मिस्टेक भने भन्नु।
ल म त्यही त सोच्दैछु यहाँ दुईवटा बाटो छ भनेर हो, तर कुन चाहिँ हो मलाई पनि त्यो अब एक्ज्याक्ट चाहिँ याद छैन, यो हो कि यो। यो बाटो गयो भने त टक्कै हामी दार्जिलिङमा पुगिन्छ नि त। पुल त अन्त सानो छ त हौ साझा, यो खालको पुलहरू पनि रहेछ हौ गाठे, दुईपट्टिको त गाडी छिर्दैन रहेछ नि त, प्र्याक्टिस रहेछ हौ चाहिँ। पहाड चाहिँ सलक्कै देख्दो रहेछ नि त उँधोपट्टि त। साथी अब भने हामी यहाँनिर अहिले दोकान चाहिँ आइपुग्यौँ हो, त्यो सामान लगेको दोकान। र अब यहाँनिर त्यो मान्छेलाई चाहिँ भन्नेछौँ हो, के भन्छ त्यो मान्छेले। अब अस्ति दुई तिनपल्ट भइसक्यो अन्त यो प्रब्लम भएको सामान हो। अब यहाँनिर जाँदैछौँ दोकान। भनेपछि अब यो दुइटै लानु पऱ्यो है सामान। नै रोकिएन, यहाँ देखाएर आउँ। यो अलग से लेना पड़ेगा और ये वाला। भनेपछि यो दुईवटा नलिकन हुँदैन, एउटा मात्रै है।
हाँ, लेके आया है गाड़ी में।
अन्त झमेला भयो त अन्त फेरि
इधर का ये सब तो दूसरा जगह का तो संभाले नहीं है।
यो त चाचा लाग्दैन नि हाम्रोमा होइन फेरि यिनीहरू।
हाँ, ये चाहिँ लाग्दैन हो तपाईँकोमा, ठिकै छ। यो चाहिँ लाग्छ, यो पनि छ यसमा, यहाँ छ। फेरि यो एक्स्ट्रा हुन्छ, एउटा यो राख्नुपर्छ हो। यो टपेटको त ग्यासकेट काम लागिहाल्छ। यो सबै गाडीमा लाग्छ एउटा यो।
सामान चाहिँ साथी हो अब दुइटै नै लानुपर्ने रहेछ, दुई डब्बा हो। अब यहाँनिर हेराइ हुँदैछ र अब यहाँ सामान चाहिँ त्यो दुइटा नै किन्ने बेला भयो, एउटा आधी आधी सामान, त्यसले गर्दा चाहिँ अब यहाँ प्याकिङ हुँदैछ सामान। यता हेरिहाल्नुहोस् है, अब दुइटै नकिन्ने उपाय लागेन नि। ल साथी हो अहिले भने चाहिँ बेलुकाको कति भने 7:30 भइसक्यो हो। अब चाहिँ हामी सबै सामानहरू लिएर हिँडाइ हुँदैछ, यहाँ हेरिहाल्नुहोस् है। अहिले यता यो चोकमा आइपुगिसकेको छौँ हो। सिलगढीबाट चाहिँ अब कहिले छिटो चाहिँ हिँडाइ भएन हो। यता हेरिहाल्नुहोस् है, जहिले नै रातै पर्छ। आज झन् छिटो छिटो गरेर जानु पऱ्यो भनेको त छैन नि हौ, आज पनि त्यस्तै रात परिहाल्यो हो। अब डल्लै दार्जिलिङ घुमेर जानुपर्छ हो। अब टाइम कति लाग्ने हो साथी हो। मेरो सामान मेरो मात्रै हुनु भने त अघि नै भइसक्ने हो कि, फेरि यहाँ चाचाले अर्को फेरि कुन चाहिँ सामान रहेछ हो, त्यसले गर्दा चाहिँ पुरा टाइम लाग्यो नि साथी हो। ल अब जाँदैछौँ हो। अब भोलि चाहिँ फिटसिट हुन्छ होला हो, मेरो तपाईँहरूलाई देखाउने छु। र अब यो भ्लग चाहिँ यतिमै राखौँ होला होइन, फेरि अर्को भ्लगमा भेट्नेछौँ, हेर्दै गर्नुहोस् होला।